विश्वका थुप्रै देशहरूले बाँदरबाट मुक्ति पाउनको लागि अनेक उपाय अपनाएका छन्, तर अहिलेसम्म कुनै पनि ठोस उपाय पत्ता लागेको छैनन्।
हजुर।
बाँदर एउटा यस्तो प्राणी हो जसले चाहिँ आफ्नो जीवनकालमै 30 देखि 40 वटा बच्चा जन्माउने गर्छन्। दिन प्रतिदिन बाँदरले खाना पायो, राम्रोसँग बस्न पायो भने यसको जनसङ्ख्या स्वतः मानिसको जनसङ्ख्याभन्दा दसौँ गुणा बढीले बढ्ने गर्छन्। अहिले जे जति उपायहरू छन् ती उपायहरू केही समयको लागि छ, क्षणिक छन्।
हजुर।
नील गाई तराईको समस्या छ। यो विशेष गरी विश्वका चारवटा मुलुकमा मात्र पाइन्छ, नेपाल, भारत, पाकिस्तान र बङ्गलादेश।
हजुर।
त्यसबाहेक अरू कुनै मुलुकमा पाइएको छैन।
नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा तपाईलाई हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। यस कार्यक्रममा हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका विविध विषयमा यसको सम्भावना, चुनौती र समाधानका उपायहरूको बारेमा चर्चा गर्छौँ। आजको कार्यक्रममा हामी कृषि क्षेत्रमा विकराल समस्याको रूपमा रहेको जङ्गली जनावर बाँदर र नीलगाईको आतंकलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। नेपालका विभिन्न ठाउँमा जङ्गली जनावरले किसानहरूलाई निकै दुःख दिएको र बालीनाली नोक्सान गरेर आजित पारेको खबर तपाईहरूले सुन्दै आउनु नै भएको छ। तर अब नील गाई र बाँदरबाट बाली जोगाउन कुनै चिन्ता लिनु पर्दैन। नील गाई र बाँदर धपाउने उत्तम उपाय नेपालमै पत्ता लागिसकेको छ। यो उपाय पत्ता लगाउने व्यक्ति हुन् नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय बाली प्रजनन तथा अनुवांशिक अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। यो उपाय कस्तो हो, किसानहरूले कसरी बाली जोगाउन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
पछिल्लो समय चाहिँ किसानहरूलाई बाँदरले चाहिँ एकदमै सताइरहेको भन्ने न्युजहरू हामीले दिनहुँ सुनिरहन्छौँ। यो बाँदर आतङ्क बढ्नुको कारण के हो अनि यो बाँदरको स्वभाव चाहिँ कस्तो हुन्छ?
बाँदरको समस्याको बारेमा बुझ्नुभन्दा पहिला हामी बाँदरको प्रवृत्ति के छ, नेचर के छ, त्यसको बारेमा बुझ्नु जरुरी छ।
हजुर।
बाँदर एउटा यस्तो प्राणी हो जसले चाहिँ आफ्नो जीवनकालमै 30 देखि 40 वटा बच्चा जन्माउने गर्छन्। यो चाहिँ 6 महिनादेखि 1 वर्षभित्रमा एकचोटि प्रेग्नेन्ट हुन सक्छ, गर्भधारण गर्न सक्छन्।
हजुर।
र त्यसै गरी यसले चाहिँ यसको मेटिङ क्षमता धेरै हुन्छन्। एक दिनमा एक दर्जन करिब 8 देखि 10 चोटि मेटिङ गर्न सक्छन्। त्यसै कारणले दिन प्रतिदिन बाँदरले खाना पायो, राम्रोसँग बस्न पायो भने यसको जनसङ्ख्या स्वतः मानिसको जनसङ्ख्याभन्दा दसौँ गुणा बढीले बढ्ने गर्छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि हिजोको दिनमा आजभन्दा 20 वर्ष पहिला बाँदरको जनसङ्ख्या कम थियो, तर बाँदरले आफ्नो जङ्गल वरिपरिका खेतहरूमा खाना पाए, बस्न पाए, बिस्तारै बिस्तारै मानव बस्तीमा सरे।
हजुर।
उनीहरूको खानपानमा पनि समयअनुसार क्रमिक सुधार भयो। त्यस कारणले गर्दा उनीहरूले आफूले चाहेको भन्दा बढी रिप्रोडक्सन गरे र जनसङ्ख्या आज विस्फोटको स्थितिमा छ।
हजुर।
यो समस्या यस्तै रह्यो भने भोलिको दिनमा अझै ठुलो भयङ्कर समस्या हुन सक्छ।
बाँदर जस्तै किसानहरूलाई सताइरहने भनेको अर्को नील गाई पनि हो। नीलगाईको समस्या चाहिँ नेपालमा कस्तो पाउनु भएको छ?
नील गाई तराईको समस्या छ। यो विशेष गरी विश्वका चारवटा मुलुकमा मात्र पाइन्छ, नेपाल, भारत, पाकिस्तान र बङ्गलादेश।
हजुर।
त्यसबाहेक अरू कुनै मुलुकमा पाइएको छैन। नील गाई यो झाडीहरूमा पाइन्छ, जङ्गली झाडीहरू जहाँ हुन्छन् त्यहाँ हुन्छन्। हिजोको दिनमा पनि नीलगाईको जनसङ्ख्या कम थियो, तर बिस्तारै हिजोको दिनमा सरकारले यसलाई संरक्षण गरेको थियो यिनीहरूलाई।
हजुर। हजुर।
अब बिस्तारै बिस्तारै यिनीहरूको जनसङ्ख्या पनि बढिसकेको छ। यिनीहरू जङ्गलबाट उपयुक्त खाना पाउन खानाको खोजीमा किसानहरूको खेतमा जान थालेका छन् र यसले तराईका थुप्रै भूभागहरूमा किसानहरूलाई सताइरहेको देखिन्छ।
बाँदर र नीलगाईबाट चाहिँ बालीनाली कसरी जोगाउन सकिन्छ?
नील गाई र बाँदरबाट बाली जोगाउन एकदमै गाह्रो छ, च्यालेन्जिङ छ।
हजुर।
विश्वका थुप्रै देशहरूले बाँदरबाट मुक्ति पाउनको लागि अनेक उपाय अपनाएका छन्, तर अहिलेसम्म कुनै पनि ठोस उपाय पत्ता लागेको छैनन्।
हजुर।
यो बाँदरको समस्या नेपालमा मात्र होइन, भारतमा पनि उत्तिकै छन्, भुटानमा छन्, जापानमा छ, चाइनामा छ, अफ्रिकी मुलुकहरू छ त्यहाँ छन्। तर पनि यो समस्यालाई समाधान गर्नको लागि वैज्ञानिकहरू प्रयासरत रहे पनि खासै ठोस उपलब्धि हासिल गर्न सकेको छैनन्। अहिले जे जति उपायहरू छन् ती उपायहरू केही समयको लागि छ, क्षणिक छन् र परम्पराकालदेखि नै यो किसानहरूले बाँदर धपाउनको लागि कुकुरलाई ट्रेनिङ दिने गर्छन्, कुकुरलाई तालिम दिएर राख्ने गर्छ।
हजुर। हजुर।
त्यसै गरी ढुङ्गाले हान्ने गर्छन्, त्यसै गरी आफै चाहिँ कुरुवा बस्ने गर्छन् खेत खेतमा गएर। अहिले पनि नेपाली किसानका छोराछोरीहरू अधिकांश व्यक्तिहरू खेतमै समय बिताउन बाध्य छन्, बाँदर धपाएर बस्न बाध्य छन्। त्यसै गरी नील गाईको केसमा भन्ने हो पनि तराईमा किसानहरू राति जागराम बस्ने गर्छन्।
हजुर।
बाँदर नील गाईमा एउटा फरक हो कि बाँदर चाहिँ दिउँसोको बेला, बिहानको बेला, घाम लागेको बेला खेतबारीलाई नोक्सानी गर्छन् भन्ने नील गाई चाहिँ बिहानको बेला पनि, दिउँसोको बेला पनि र राति पनि नोक्सानी गर्ने गर्छन्। त्यसै कारणले यी दुवै समस्याहरू अत्यन्तै भयावह समस्याको रूपमा रहेको छ र यसले किसानलाई ठुलै असर गरिरहेको छ।
तपाईले चाहिँ बाँदर र नीलगाईबाट बालीनाली जोगाउने एउटा उपाय पत्ता लगाइसक्नु भएको छ भन्ने सुन्नमा आएको छ। त्यो चाहिँ कस्तो हो, प्रश्न पारिदिनु न।
मैले चाहिँ किसानहरूको समस्या हेरेर, किसानहरूको दुख हेरेर मैले आफ्नै गाउँघरमा हेर्थेँ, किसानहरू राति राति जगराम बस्ने गर्थ्यो, खेतमा जाने गर्थ्यो।
हजुर।
अनि त्यसपछि म चाहिँ अनुसन्धानकर्ताको नाताले मैले सोचेँ कि म यो विषयवस्तुमा काम गर्ने व्यक्ति हो।
हजुर।
अनि मैले चाहिँ यिनीहरूको उपाय के कस्तो रहेछन् भन्ने सामान्य चाहिँ जानकारी लिए, किसानहरूले के कस्ता उपाय पत्ता लगाउँदा रहेछन्, के कस्ता उपाय गर्दा रहेछन्, त्यो जानकारी लिइसकेपछि मैले चाहिँ केही केमिकलहरूको प्रयोग गरेँ। पहिला पहिला अनेक किसिमका केमिकलहरू प्रयोग गरेँ।
हजुर।
अर्ग्यानिक पदार्थहरूलाई प्रयोग गर्थे, जस्तै खुर्सानीको अगरबत्ती बनाएर मैले चाहिँ खेतहरूमा राख्ने गर्थेँ आज 4 वर्ष पहिला नै।
हजुर।
तिनीहरूको प्रभाव 30-35 मिनटदेखि 40-50 मिनटसम्म हुन्थ्यो। जबसम्म अगरबत्ती खुर्सानी भएको अगरबत्ती बल्थ्यो तबसम्म त्यसको प्रभाव हुन्थ्यो। जब बल्न सकिन्थ्यो त्यसपछि प्रभाव घट्ने, अनि खेतमा त जुनसुकै बेला नील गाई आउन सक्थ्यो।
हजुर।
त्यसपछि मैले अनेक केमिकलहरूमा लागेँ। केमिकलहरू खोज्दै गएपछि एउटा केमिकल थियो ट्राइमिथाइल अमिन भनेर। त्यो केमिकलको गन्ध माछाको गन्ध, कुहेको माछाको गन्ध जस्तो थियो, अमोनियाको गन्ध जस्तो थियो, अमोनिया ग्यास जस्तो, जसले चाहिँ प्रयोग गर्दाखेरि नील गाई त्यसको गन्धबाट भाग्ने गर्थ्यो। नील गाई 7 दिनदेखि 10 दिनसम्म, 12 दिन, 14 दिनसम्म भागेको पाइयो। कुनै कुनै खेतमा 2-2 महिनासम्म भागेको पाइयो।
हजुर।
बाँदरको केसमा प्रयोग गर्दाखेरि यही ट्राइमिथाइल अमाइन प्रयोग गर्दाखेरि 100% किसानहरूले बाँदर भागेको जानकारी दिए।
हजुर।
थुप्रै ठाउँमा किसानहरूलाई बाँडे यो केमिकल, तराईदेखि पहाडसम्म, र सबैले पोजिटिभ रिस्पोन्स दिएपछि मैले यो सबै डकुमेन्टहरूलाई एउटा आर्टिकलको रूपमा, रिसर्च आर्टिकलको रूपमा सबैको प्रतिक्रियालाई समेटेर इन्डियन जर्नल अफ इन्टोमोलोजीमा प्रकाशित गरेँ।
हजुर।
त्यसपछि यो न्युज बाहिर आउनुभयो।
तपाईले चाहिँ यो केमिकल पत्ता लगाइसकेपछि चाहिँ अहिले किसानहरूले कतिको खोजिरहनु भएको छ, किसानहरूले कतिको प्रयोग गरिरहनु भएको छ?
पछिल्लो समयमा भर्खर भन्ने हो 6 महिनाभित्र भने यसको प्रयोग व्यापक बढेको छ।
हजुर।
मसँग थुप्रै व्यक्तिहरू कन्ट्याक्टमा छन्, थुप्रै जिल्लाका यो नगरपालिका गाउँपालिकाका मेयरहरू स्वयं मसँग भेटेर यो केमिकल उपलब्ध गराइदिनु पर्यो भन्छन्।
हजुर। हजुर।
तर यो केमिकलको एउटा समस्या के हो भने यसले चाहिँ जसरी बाँदरमा असर गर्छन् मान्छेमा पनि स्वाभाविक रूपले असर गर्छ, एउटा नेगेटिभ इम्प्याक्ट पक्ष हो यसको।
हजुर।
दोस्रो चाहिँ यो केमिकल दर्ता भएको छैन।
हजुर।
दर्ता नहुँदाखेरि थुप्रो एमाउन्टमा, धेरै एमाउन्टमा सरकारले कुनै किसानले ल्याउन सक्दैन, बिक्री वितरण गर्न सक्दैन।
हजुर।
त्यसै कारणले यो केमिकल दर्ता भइसकेपछि यसको व्यापक प्रयोग हुन सक्छ होला। तर पनि अहिले किसानहरूले अथवा केही व्यक्तिहरू जो साह्रै पीडित छन् तिनीहरू स्याङ्जामा अर्घाखाँचीमा, दैलेखमा, काभ्रेमा, सिन्धुपाल्चोकमा, त्यसपछि तराईका केही जिल्लाहरू महोत्तरी, सर्लाही, सुनसरी, रौतहट यिनीहरूमा यो केमिकल चाहिँ किसानले आफ्नै किसिमले आफ्नै उपाय यो रिस्क लिएर भारतबाट ल्याएर 2 लिटर 4 लिटर ल्याएर आफ्ना खेतमा राखेका छन् र बहुसङ्ख्यक किसानहरूले साह्रै राम्रो पोजिटिभ रिस्पोन्स दिएका छन्।
हजुर।
यो केमिकल प्रयोग गर्दाखेरि खेतबाट बाँदर भागेको देखिएको छ, बाँदर आएको छैनन्, नील गाई भागेको देखिएको छ र उत्साहप्रद नतिजा अहिले पनि आइरहेका छन्।
हजुर। यो केमिकल चाहिँ किसानहरूले कसरी प्रयोग गर्ने?
अहिले चाहिँ केमिकलको एउटा डिमेरिट के हो भने 2 लिटर अथवा आधा लिटरको प्याकमा पाइन्छ।
हजुर।
हामीलाई 40 ml जति चाहिएको छ, 30% कन्सन्ट्रेसन छ भने 40 ml भनेको एकदम थोरै भयो।
हजुर।
जसरी हामीले औषधि खाँदाखेरि सानो एउटा बिर्को हुन्छ बट्टा जस्तो, त्यो बिर्को 15 ml को हुन्छ।
हजुर।
15 3 गुणा गऱ्यो भने 45 ml हुन जान्छन्। त्यसरी 45 ml हामीलाई चाहिएको छ।
हजुर।
तर हामीलाई अहिले चाहिँ आधा लिटरको त्यो पाइने गरिन्छ मार्केटमा, 2 लिटरको पाइने गरिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति यसमा यो र फर्ममा पाउने गरेको कारणले गर्दाखेरि सोचे जस्तो मात्रामा नपाउने कारणले अलिकति अप्ठ्यारो भएको हो।
हजुर।
कम्तीमा 40 ml देखि 50 ml ट्राइमिथाइल अमाइन एउटा सानो बट्टामा राख्ने, औषधिको खाली बट्टा हुन्छ त्यसमा सिसीमा राख्ने।
हजुर। हजुर।
त्यो राखिसकेपछि हामीले बिर्को बन्द गर्ने। बिर्को बन्द गरेर जुन खेत प्रभावित छ, जुन खेतमा बाँदर आउँछन्, त्यो बाँदर आउने खेतमा गएर हामीले बिचमा राख्ने, अलिकति माटोले पुर्ने, सिसीलाई माथिल्लो भाग छोड्ने र माथिल्लो भागमा एउटा काँटी अथवा किल्लाले छिद्र गर्ने, प्वाल पार्ने।
हजुर।
प्वाल पारिसकेपछि त्यसबाट गन्ध निस्कन सुरु हुन्छ र गन्ध त्यो प्वाल पारिसकेको आधा घन्टाभित्रमा बाँदरहरू त्यहाँबाट भाग्छन्।
जस्तो यहाँले चाहिँ सिसीमा राखेर यो केमिकल प्रयोग गर्न सकिन्छ भन्नुभयो नि, यसमा चाहिँ अब त्यसमा राखिसकेपछि त यसको गन्ध एकैछिनमा हावामा उडेर हराउने त्यस्तो हुँदैन?
यो ट्राइमिथाइल अमाइन हावामा मिसेर जान्छन्। त्यसपछि यसको प्रभाव चाहिँ मैले यहाँलाई पहिले नै बिन्ती गरेको छु कि यो ट्राइमिथाइल अमाइन चाहिँ किसानले फरक फरक प्रतिक्रिया दिएका छन्।
हजुर।
जस्तै स्याङ्जामा एकजना दीर्घलाल भण्डारी किसान हुनुहुन्छ, उहाँले हामीबाट लग्नु भएको थियो एक वर्ष पहिला। उहाँले चाहिँ 50 ml ट्राइमिथाइल अमाइन सुन्तलाको बोटमा झुन्ड्याउनु भयो र भर्खर प्राप्त जानकारी अनुसार एक वर्ष भइसक्यो उहाँको खेतमा बाँदर आएको छैन, जबकि उहाँ बाँदरबाट साह्रै हैरान हुनुहुन्थ्यो, साह्रै समस्याग्रस्त हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि सिन्धुपाल्चोकमा एकजना बहिनीको खेतमा गर्दाखेरि, लक्ष्मी छन्, लक्ष्मी भण्डारी, उहाँको खेतमा गर्दाखेरि 12 देखि 14 दिनसम्म त्यसको असर देखिएको थियो, बाँदर आएको थिएन।
हजुर।
त्यसै गरी तराईमा मकैको खेतहरूमा गर्दाखेरि, उखुको खेतमा गर्दाखेरि एक एक महिनासम्म आएको थिएन। अर्थात् किसानले फरक फरक प्रतिक्रिया दिएका छन्। यसबाट के देखिन्छ भने कहिलेकाहीँ बाली अनुसार पनि बाँदरको प्रभाव फरक हुन सक्छन्। जस्तै मकैमा राख्यो भने 7 देखि 10 दिन देखिएको छ, सुन्तलामा एक वर्ष भइसक्यो, उखुमा तोरी बालीमा एक एक महिनासम्म आउँदैनन्, हैन।
हजुर। हजुर।
बाली अनुसार पनि कति ड्युरेसन फरक पर्छन् भन्ने देखियो। त्यसपछि हामीले हेर्दाखेरि के देखियो भने 12 देखि 14 दिनसम्म एकचोटि राख्यो भने आउँदैन। त्यसै कारणले कमनमा सेन्समा भन्ने हो भने एकचोटि हामीले केमिकल राखेपछि त्यही 10 देखि 14 दिनको बिचसम्म आउँदैन।
कसरी प्रयोग गर्ने भन्ने कुरा त किसानहरूले थाहा पाइसक्नुभयो। जस्तो कसैको जग्गा धेरै पनि हुनसक्छ अथवा कसैको थोरै पनि हुनसक्छ, त्यो जग्गामा चाहिँ कतिको मात्रामा चाहिँ प्रयोग गर्ने, यो केमिकल चाहिँ कतिको मात्रामा प्रयोग गर्न सकिन्छ?
यो ट्राइमिथाइल अमाइन चाहिँ 40 देखि 50 ml एक ठाउँमा राख्यो भने यसले 3 रोपनी, करिब 3 रोपनी जग्गालाई सुरक्षा गर्छ, वर्गाकार जग्गालाई।
हजुर।
अर्थात् 3 रोपनीपछि अर्को 3 रोपनीमा राख्नु पर्यो। ठाउँ ठाउँमा राख्यो भने जस्तै 1 हेक्टर जग्गा छ अथवा 20 रोपनी जग्गा छ भने हामीले 20 ठाउँमा के 20 रोपनीको लागि ठ्याक्कै 10 ठाउँमा जति राख्दा, 8 देखि 10 ठाउँमा राख्दा हुन्छ।
हजुर। यो केमिकलले चाहिँ हाम्रो मानव स्वास्थ्यमा चाहिँ कतिको असर गर्छ कि गर्दैन?
प्रत्येक केमिकलको पर्यावरणको दृष्टिकोणले सेफ हुँदैनन्, हानिकारक नै हुन्छन्।
हजुर।
यो केमिकल पनि त्यसबाट अछुतो छैन। यो ट्राइमिथाइल अमाइनबाट पनि जब बाँदरलाई असर गर्छन्, नीलगाईलाई असर गर्छ भने स्वाभाविक रूपमा मान्छेलाई असर गर्छन्। त्यसै कारणले जस्तै मकैको खेत छ भने मकै चाहिँ हामीले छर्ने बेलामा एकचोटि केमिकल राखेपछि 10 दिन हामी 5 दिनसम्म खेतमा जानु हुँदैन।
हजुर।
जानै पर्यो भने मास्क लगाएर जाने, त्यसपछि हामी सुरक्षित हुन सक्छौँ। त्यसपछि जब मकै पाक्न थाल्छन्, घोघा लाग्न थाल्छन्, त्यसपछि दुईचोटि राख्दा एक महिनामा मकै पाक्छन्।
हजुर।
यसरी 3 चोटि मात्र राख्नुपर्छ, सधैँ राखिराख्नुपर्छ भन्ने छैन। त्यसै गरी मकै जस्तै अन्य बालीमा पनि हामी प्रयोग गर्न सक्छौँ र यसले स्वाभाविक रूपमा मानव स्वास्थ्यलाई पनि असर गर्छन्, रिङ्टा लगाउँछन्, धेरै टाउको दुख्छ है, त्यसले गर्दाखेरि अन्य समस्याहरू हुन सक्छन्।
हजुर।
त्यस कारणले गर्दा जुनसुकै केमिकल प्रयोग गर्ने हो भने सेफ्टी मेजरहरू हुन्छन्, त्यो हामीले अपनायौँ भने बाँदर पनि भाग्छन् र हाम्रो खेतबाली बारी पनि सुरक्षित हुन्छ।
हजुर।
नील गाई बाँदर भागेको हामीले पाएका छौँ। अन्य जनावरहरूमा हामीले टेस्ट गरेका छैनौँ।
हजुर।
अन्य जनावरहरू अरू दुम्सीहरू हुन्छन्, त्यसै गरी एउटा जनावर वाइल्ड बोर बँदेल हुन्छन्।
हजुर।
बँदेलमा पनि गर्दाखेरि बँदेलमा पनि यसको असर देखेको हो। बँदेल पनि खेतमा, आलुको खेतमा आएको छैनन्, तर के देखियो भने बँदेलको लागि धेरै एमाउन्टमा ट्राइमिथाइल एमाइन राख्नुपर्ने देखियो।
हजुर।
त्यसै कारणले बँदेलको लागि हामी एक्सटेन्सिभ रिसर्च गरेका छैनौँ, व्यापक अनुसन्धान गरेका छैनौँ। तर नील गाई र यो बाँदरको केसमा त 100% काम गरेको देखिएको छ।
बाँदर र नील गाई भगाउने एउटा नयाँ उपाय पत्ता लगाउनु भयो। यो चाहिँ कति समय लाग्यो हजुरलाई अनुसन्धान गर्नको लागि? के कस्ता समस्या चाहिँ सामना गर्नु पर्यो यहाँले? सेयर गरिदिनु।
यो साह्रै स्ट्रगल गरेको हो। मैले एक त मेरो अनुसन्धानप्रतिको रुझान हो, कुनै कुनै व्यक्तिलाई तिर्खा हुन्छन्, त्यो व्यक्तिको आफ्नो आफ्नो हुन्छ।
हजुर। हजुर।
कसैलाई एक्टिङ गर्न तिर्खा हुन्छन्, कसैलाई पत्रकारिताको होला, कसैलाई आर्ट यो चित्र बनाउने हुन्छन्, मेरो अनुसन्धान गर्ने छन्।
हजुर।
यस्तो मैले एउटा पोइन्ट औँलाएँ कि यो बाँदर र नीलगाईको खासै कुनै विषादीहरू छैन, कुनै उपाय छैनन्, मान्छेले झगडामा बस्नुपर्छ।
हजुर। हजुर।
त्यसै कारणले मैले 2019 देखि यसमा काम गरेँ र 2021सम्म गरेँ, 2 वर्ष 2.5 वर्ष जति गरेँ।
हजुर।
त्यसपछि सारा केमिकलको खर्च मैले आफैले तिरेको थिएँ, किनभने मेरो यसमा रुझान थियो। त्यसैले मैले जसरी पनि यसलाई गर्नुपर्छ।
हजुर।
एक त गर्दाखेरि मान्छेले ठुलो टेवा पुग्छन्, किसानहरूलाई टेवा पुग्छन्, त्यसपछि मेरो सन्तुष्टि पनि हुन जान्छ भनेर मैले आफ्नै लगानीमा सबै काम गरेको थिएँ।
हजुर।
ठाउँ ठाउँमा डिस्ट्रिब्युट गरेको थिएँ, काठमाडौँबाट नै मैले डिस्ट्रिब्युट गरेको थिएँ।
हजुर।
जब ट्राइमिथाइल एमाइनको काम गरेँ त्यसै बेला हामीले माछाको कुहेको माछाको झोल पनि कुहाएर त्यसपछि इएम भन्ने पाइन्छ, इएममा कुहाएर एक महिनासम्म त्यसपछि त्यसको झोल चाहिँ पातहरूमा छर्दाखेरि यसले के देखायो भने नील गाई आउँदो रहेनछ।
हजुर। हजुर।
तर त्यसलाई चाहिँ हामी बाँदरमा प्रयोग गर्दाखेरि बाँदर भागेनछ।
हजुर।
त्यसले के देखियो भने ट्राइमिथाइल एमाइन बाँदरको लागि उपयोगी रहेछन् भने यो माछाको कुहेको झोल फर्मेन्टेड फिस हामी भन्छौँ लिक्विड, त्यसलाई चाहिँ नील गाई भगाउनमा सदुपयोग गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर। तपाईँले चाहिँ यत्तिका लामो समय अनुसन्धान गरेर एउटा नयाँ उपाय पत्ता लगाउनु भयो, किसानहरूको लागि एकदमै फलदायी पनि छ। यो उपाय पत्ता लगाइसकेपछि चाहिँ नेपालबाट विदेशबाट के कस्तो प्रतिक्रिया पाउनुभयो?
विदेशबाट किसान लेभलमा मलाई थुप्रै ठाउँबाट मेसेज आइसकेको छ, विशेष गरी इन्डियाबाट।
हजुर।
मैले यहाँलाई पहिले भने इन्डियामा ठुलो समस्याको रूपमा रहेको छ बाँदरको, नीलगाईको।
हजुर।
त्यहाँबाट मैले थुप्रै इमेल पाएँ। मेरो आर्टिकल पनि जुन छ धेरै वाइड स्प्रेड भएको छ, ठाउँ ठाउँमा व्यक्तिहरूले हेरिरहेका छन्, पढिरहेका छन्। त्यसै गरी नेपालमा मैले यहाँलाई पहिले भनिसकेँ, थुप्रै व्यक्तिहरू फोन गरेको गरै गर्छन्, अहिलेसम्म फोन गर्छन्।
हजुर।
गभर्मेन्टले जुन किसिमले यसलाई अगाडि बढाउनु पर्छ अथवा सरकारले जसरी यसलाई एउटा यस लगायत अन्य जुन टेक्नोलोजीहरू छन् त्यसलाई टेस्ट गरेर रिफाइन वेमा जानु पर्थ्यो, त्यस्तो मैले अहिलेसम्म सुनेको छैन।
हजुर।
तपाईँले यो उपाय पत्ता लगाउनु भएको, यो केमिकल पत्ता लगाउनु भएको चाहिँ धेरै नै समय भइसक्यो भनौँ न, तर अझै पनि किसानहरू माझमा यो नीलगाईको बाँदरको आतङ्क एकदमै धेरै छ। अहिले पनि किसानहरूले गुनासो गरिरहनुहुन्छ, तर अझै पनि यो उपाय चाहिँ किन किसानहरू माझसम्म पुग्न सकिरहेको छैन?
यसको मुख्य कारण गभर्मेन्टको उदासीनता हो। गभर्मेन्टलाई वास्ता भए जस्तो लाग्दैन। यो त यस्तो नभन्नुपर्ने मैले, तर वास्तविक मैले भन्दैछु।
हजुर हजुर
देशको जुन जेन्युन समस्या छ किसानलाई, त्यो किसानको समस्यालाई एड्रेस गर्नुपर्छ, एउटा तरिकाले नभए अर्को तरिकाले।
हजुर
मलाई लाग्छ यसमा यो जति व्यापक जति हुनुपर्ने नहुने कारण उदासीनता नै हो। जो व्यक्ति चाहिँ ठाउँमा छन् ती व्यक्तिहरूले यसलाई सिरियस रूपमा लिएको छैनन्।
हजुर।
जो व्यक्ति पीडित छन् उनीहरूले आन्दोलन गर्छन्, तर जो व्यक्ति पीडित छैन उसलाई वास्ता छैन।
हजुरले चाहिँ जुन केमिकल पत्ता लगाउनु भएको छ नि, यसमा चाहिँ अझै अनुसन्धान गर्न बाँकी छ कि के छ?
र म एउटा अनुसन्धानकर्ताको नाताले मैले यो कामलाई यहीँसम्म स्टप गरेर राखेको छु, किनभने यहाँ जहाँसम्म मैले पुग्नुपर्ने थियो यो क्षेत्रमा एचिभ गर्नुपर्ने थियो, केमिकल फाइन्ड आउट गर्नुपर्ने थियो, त्यो मैले गरिसकेको छु।
हजुर हजुर
अब यसको व्यापक प्रयोग हुन्छ कि हुँदैन त्यो भविष्यको कुरा हो। त्यसै कारणले यो बान्दर र नील गाईको प्रतिको जुन मैले काम गरेको थिएँ त्यो मैले रोकिसकेको छु। रजिस्ट्रेसन गर्ने काम मेरो होइन।
हजुर।
अब यो काम चाहिँ सम्बन्धित उपभोक्ताहरूको हो, निकायहरूको हो, जो यससँग सरोकार राख्छ उनीहरूको हो।
यहाँले चाहिँ नील गाई र बाँदरबाट बाली जोगाउने एउटा छोटो अवधिको उपाय पत्ता लगाउनु भयो। अब यो सधैँ समाधान हुन्छ भन्ने छैन, यसको चाहिँ दीर्घकालीन उपायहरू अरू के के हुन सक्छन्?
केमिकल रसायनहरू प्रयोग गरेर हामी बालीनालीलाई संरक्षण गर्दै आएका छौँ यो नील गाई र बाँदरबाट।
हजुर
त्यसको लागि हामीले क्रपिङ प्याटर्न चेन्ज गर्न सक्छौँ। बाली लगाउने जुन हाम्रो तरिका छ, बाली लगाउने जुन परम्परा छ, तिनीहरूमा परिवर्तन ल्याउनु पर्ने हुन्छन्।
हजुर
जस्तै अहिले प्रायः पहाडमा मकै लगाउने गरिन्छ, गहुँ धान लगाउने गरिन्छ, कोदो लगाउने गरिन्छ।
हजुर
तत्कालीन समस्याबाट राहत पाउनलाई बाँदरबाट हामीले कोदो, मकै, धान, गहुँको सट्टा मेडिसिनल प्लान्टहरू, औषधीय गुण भएका बिरुवाहरू लगायो भने जस्तै चिराइतो खेती गर्न सकिन्छ, तुलसी खेती गर्न सकिन्छ, त्यस्तै घिउ कुमारीको खेती गर्न सकिन्छ।
हजुर हजुर
यस्ता मेडिसिनल प्लान्टहरू, आयुर्वेदिक प्लान्टहरूको खेती गर्यो भने बाँदर त्यसमा लाग्दैनन् र एकातिर किसानले पनि मुनाफा पाउँछन् भने बाँदरले त्यसबाट बाँदरले ती बालीहरूमा क्षति पनि गर्दैन।
हजुर
एउटा तरिका हो।
हजुर
दोस्रो चाहिँ यदि हामीले यही बाली नाली लगाउँछौँ भने त्यही केमिकलहरू प्रयोग गर्न सकिन्छ।
हजुर
दीर्घकालीन उपाय हेर्ने हो भने दीर्घकालीन उपाय यिनीहरू होइन, किनभने जब हामी मेडिसिनल प्लान्ट लगाउँछौँ, औषधीय गुण भएका बोट बिरुवा लगाउँछौँ भने हाम्रो खाद्य सम्प्रभुतामा असर पर्न जान्छन्, हाम्रो खानामा अभाव हुन जान्छ मान्छेको लागि।
हजुर
खानामा अभाव भयो भने भोलिको दिनमा फेरि मानिसको लागि अर्को सङ्कट आइपर्छन्। त्यसै कारणले दीर्घकालीन समस्याको लागि बाँदरहरूको रिप्रोडक्टिभ अर्गन जुन हुन्छ त्यसमा स्टेरिलिटी ल्याउने हर्मोनहरू प्रयोग गर्न सकिन्छन्, गोनाडोट्रोपिन हर्मोन हुन्छन्, बन्ध्याकरणका उपायहरू अपनाउन सकिन्छ।
हजुर।
भारतको हिमाचल प्रदेशमा बन्ध्याकरणको उपाय अपनाउँदै आइएको छ।
बाँदरलाई बन्ध्याकरण गर्ने दीर्घकालीन उपाय भन्नुभयो नि, यो चाहिँ सम्भव छ त?
बन्ध्याकरण अनेक किसिमले गर्न सकिन्छ। एउटा भेसेक्टोमी हामी गर्छौँ नै मानिसलाई गरे जस्तै, त्यसै गरी अर्को चाहिँ स्टेरिलिटी ल्याउनको लागि गनको प्रयोग गरेर टाढैबाट बाँदर जहाँ छ त्यसलाई हामी सुईमा त्यो केमिकल राखेर बाँदरलाई, प्रत्येक बाँदरहरूलाई छेउछेउमा जहाँ जङ्गल वरिपरि छन् त्यसलाई एउटा गभर्मेन्टले एउटा नेतृत्व टिम बनाएर एउटा प्लान बनाएर गर्यो भने यो सामान्य कुरा हो, यो कुनै ठुलो कुरा होइन।
हजुर हजुर
सोचको कमी छ, दृढताको कमी छ र गर्ने व्यक्तिको कमी छ।
हजुर। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो कुराकानीसँगै तपाईँले बाँदर र नीलगाईबाट बालीनाली कसरी जोगाउन सकिन्छ भन्ने उत्तम उपाय थाहा पाइसक्नु भएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा हामी नयाँ नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।